छौँ र कृपया सबैजनालाई चाहिँ हल्ला नगरिकन यस कार्यक्रमको अवलोकन गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु।
कमला चामल केलाउँदैछिन्। त्यसै गरी कमलाकी सासू कलावती साग केलाएर बसेछिन् र छेउमा उनका श्रीमान बिर्खे मोबाइल चलाई बसिरहेका छन्।
होइन बुहारी, यो साग त के हो, माटै माटो छ, तिमीले राम्ररी पखालिनौ?
पखालेको त आमा, गएन र?
अनि केही गएकै छैन त, के गरी पखालेको? यो केटीको पनि ढङ्गै छैन।
पखाल्न त राम्ररी नै पखालेको।
रुवाई बान केटा हो, रुवाई बान, मार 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 मार।
त्यतिकैमा घर दैलो कार्यक्रममा गर्भवती र सुत्केरीलाई स्वास्थ्य शिक्षा दिँदै हिँडेका महाराजगञ्ज नर्सिङ क्याम्पसका दुईवटा नर्स आइपुग्छन्।
नर्सिङ क्याम्पसमा बीएससी तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरू अनि यस महाराजगञ्ज नगरपालिका वडा नम्बर 8को क्षेत्रमा चाहिँ गर्भवती, सुत्केरी र 5 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ स्वास्थ्य सर्वेक्षण गर्नको लागि चाहिँ घर दैलो कार्यक्रम गरिरहेको छौँ। अनि माथि तपाईँ सुत्केरी गर्भवती हुनुहुन्छ भन्ने सुनाउनु भएको भएर तपाईँलाई भेट्न आएको नि हामी त।
चाहिँ आमा, चिया बनाएर ल्याइदिनु न दिदीहरूलाई, सिस्टरहरू आउनुभएको छ नि त।
ल ल, अचेलका बुहारीहरू भएर सासूलाई काम अराउँछन्। के जमाना आइपुगेको नि, टुसुक्क बसे पनि देख्दैनन्।
अनि
पो देखिन्छ त बहिनी, सानै उमेर देखिनुहुन्छ त, कति वर्ष हुनुभयो तपाईँ?
म त भर्खर 18 वर्ष।
ए, लाउ लाउ खाऊ खाऊ जस्तो यस्तो भएको छैन। अझ तपाईँ त आमा भन्न पो थाल्नु भएछ। साधन के भएको थिएन?
परिवार नियोजन भनेर त खासै अपनाएको थिएन, अब बसिहाल्यो अनि यसलाई भनेर बुढा र मेरो सल्लाहमा छोडिदिएको।
भनेपछि झुकेर बसेको रहेछ कि के हो गर्भ?
अँ, त्यस्तै भनौँ अब।
ए, अन्त यति सानै उमेरमा गर्भवती हुनुभएछ। अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि तपाईँको?
उहीँ हो मेरो श्रीमान।
ए भाइ, एकचोटि एउटा सानो सल्लाह गर।
भन्नुहोस् न, के काम पर्यो?
उमेरको हुनुहुँदो रहेछ त।
अँ, सानो छु, भर्खर 19 वर्ष लागे।
एकैछिन भाइ, मोबाइल छोडेर यसो हाम्रो कुरा पो सुनिदिने हो कि?
हुन्छ नि त।
अनि गर्भ जाँच कहाँ गराइराख्नु भएको छ त?
हामीले गर्भ जाँच चाहिँ यही नजिकै स्वास्थ्य चौकीमा गराएको थियौँ। अस्ति भर्खर 2 महिना अगाडि होला सायद।
ए, अहिले कति महिनाको भएको हो र?
मेरो त अस्तिबाट 6 महिना लागेको अरे, होइन बुढा?
ए, भनेपछि पहिलोपटक जाँच चाहिँ 4 महिनामा गर्नुभयो।
अँ, अस्ति भर्खर 2 महिना अगाडि गएको थियौँ, कति महिना पो भयो खै।
ए, अनि पहिलो पहिलो सानो सानो गोली फोलिक एसिड भन्ने चाहिँ खानु भएन होला है 4 महिनामा गएपछि त?
त्यस्तो थाहै र मैले खाइनँ होला है। तिमीलाई थाहा होला। त्यस्तो फोलिक एसिड भनेर त खाइनँ, मलाई त दिनु भएन खासै। यत्रो यत्रो चक्की चाहिँ के दिनुभएको थियो, त्यही खाएको हो मैले चाहिँ।
भनेपछि त तपाईँहरू जान नै गर्भवती जाँच गर्नलाई नै अलिकति ढिलो जानुभएछ नि त। जाँदैमा 4 महिनामा जानुभएछ। त्यो औषधि भनेको त, फोलिक एसिड भनेको त गर्भ तयारी गर्नुभन्दा अगाडिदेखि 3 महिनासम्ममा बच्चाको मेरुदण्डको राम्ररी विकास हुन हो, जबकि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ कुनै पनि बनावटीमा समस्या नआओस् भनेर खाइने औषधि हो। तपाईँहरूले गर्भ जाँच गर्न नै ढिलो गरेर गल्ती गर्नुभएछ नि त दिदीहरू।
ए, हामीलाई त थाहा नै भएन, त्यस्तो सम्झाउने मान्छे पनि केही भएन।
अनि आइरन क्याल्सियम खाइराख्नु भएको छ त अहिले?
खै।
होइन, के औषधि औषधि भन्छन् यिनीहरू? ल, चिया खाऊँ अब।
अनि आमा बुहारीलाई त आइरन क्याल्सियमहरू खान केही भन्नु भएन त?
नानीहरू, एकचोटि। ला लम्फु त पनि 24 घन्टा मोबाइल हेरेको छ, कामसाम केही गर्नु छैन, बच्चाको बाउ हुन लाग्यो, आफै बच्चा जस्तो मोबाइल हेरेर बस्छ। ल बुहारी तिमी पनि। के औषधि औषधि भन्नुभएको तपाईँहरूले नानीहरू?
बुहारीलाई आइरन।
नि त आमा। आमा।
मैले खाना चाहिँ खाएको थिएँ, त्यो क्याल्सियम यत्रो चक्की अघि भन्नुभयो नि हजुरले जुन, अनि खाएँ, अनि मलाई चाहिँ कब्जियत भयो कि मलाई खासै त्यसले राम्रो गर्यो जस्तो पनि लागेन। अनि त्यसपछि त्यसले मलाई अझ अमिलो पानी पनि आउने भयो, त्यसो भएर मैले छोडिदिएँ। आमाको सल्लाहमा चाहिँ मैले छोडिदिएको त्यो खानालाई।
अनि आइरन र क्याल्सियम खाँदाखेरि अलिअलि कब्जियत हुने, पानी अमिलो पानी आउने थोरै समस्या त सुरुवाती अवस्थामा देखिहालिन्छ नि। त्यसो भन्दैमा छोड्न त हुन्थेन नि त। तपाईँहरूले गल्ती गर्नुभएछ। त्यस्तो केही समस्या देख्नुभएको भए हाम्रो नजिकैको लुबु स्वास्थ्य केन्द्रमा गएर परामर्श लिनुभएको भए पनि हुन्थ्यो।
अनि आइरन क्याल्सियम भनेको त गर्भ अवस्थामा औषधिको रूपमा भन्दा पनि आमा बच्चाको स्वास्थ्य अवस्थालाई राम्रो बनाउनको लागि खानेकुरा हो नि त। अब गर्भ अवस्थामा त आमालाई रगतको धेरै आवश्यकता परेको हुन्छ, त्यही भएर रगत बढाउनको लागि हामीले आइरन क्याल्सियम खाने हो। तपाईँले त छोडेर गल्ती गर्नुभएछ। अनि आमाले पनि भन्नु भएन, एकचोटि स्वास्थ्य चौकी गएर परामर्श लिएको भए हुन्थ्यो।
कस्तो औषधि औषधि होला, खाँदै खाँदैनन् नि, यिनीहरू के के कुरा भन्छन्, यस्तो कुरा नि गरेर हुन्छ र? आफूले यत्रा छोरछोरी पाइयो है, अहिलेसम्म अस्पताल जानु परेन, औषधिको पनि थाहा छैन, तिमीहरू जेसुकै भनाऊ, म चाहिँ हिँडेँ, तिमीहरूका कुरा मलाई त थाहा छैन।
त्यस्तो होइन नि आमा, पहिलाको जमाना र अहिलेको जमानामा धेरै फरक छ नि। त्यही भएर त तपाईँहरूको जमानामा आमा त रिसाउँदै पो जानुभयो त।
ए छोडिदिनु सिस्टर, आमा यस्तै हो, आमाको बानी यस्तै छ।
त्यही त, अब बुढाबुढी मान्छे यस्तै नै हुन्छ। अब तपाईँहरू त अलिकति बुझ्ने हुनुहुन्छ नि है, तपाईँहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो। अब आइरन क्याल्सियम चाहिँ छोडिसक्नु भएछ, गल्ती गर्नुभयो है, अझै पनि केही बिग्रेको छैन, नहुनुभन्दा कानुमामा बेस भने चाहिँ अब छिटै नै अब तपाईँ भोलि नै तुरुन्त स्वास्थ्य केन्द्रमा आउनुहोस् अनि आइरन क्याल्सियम चाहिँ लिन आउनु होला है।
हुन्छ दिदी, हुन्छ।
अनि तपाईँले 20 हप्तापछि गर्ने बच्चाको बनावटी देखिने भिडियो एक्सरे गर्नुभयो त?
के हो र त्यो भनेको? हामीलाई त थाहै छैन, कहाँ गर्ने हो त्यस्तो?
त्यो भिडियो एक्सरे भनेको चाहिँ बच्चाको जुन बन्नुपर्ने अङ्गहरू राम्ररी बनेको छ कि छैन भनेर चाहिँ सुरुवाती अवस्थामै थाहा पाउनलाई गरिने भिडियो एक्सरे हो। त्यो पनि गर्नुभएको छैन तपाईँहरूले?
हामीलाई त केही थाहा थिएन है बुढी।
भनेपछि त तपाईँहरू यति सानै उमेरमा गर्भवती हुनुभएको छ, आइरन क्याल्सियम पनि खानुभएको रहेछ, फोलिक एसिड पनि खानुभएको रहेछ, फेरि बच्चाको बनावटी ठिक छ कि छैन भनेर भिडियो एक्सरे पनि गर्नुभएको रहेछ। गल्ती पो गर्नुभएछ त तपाईँहरूले।
ए हामीलाई त थाहै थिएन, अब के गर्ने होला त?
अब ठिकै छ, जे हुनु त भइसक्यो। अब भोलि आइरन क्याल्सियम पनि लिन आउनु 10 बजे हाम्रो स्वास्थ्य केन्द्रमा। त्यसपछि अब भिडियो एक्सरे चाहिँ हाम्रो स्वास्थ्य केन्द्रमा उपलब्ध छैन, तर हामी कहाँ गर्ने भिडियो एक्सरे भनेर चाहिँ तपाईँहरूलाई नजिकै पाइप पर्ने ठाउँमा चाहिँ हामी लेखेर दिन्छौँ। आइरन क्याल्सियम पनि लिनुहोला र भिडियो एक्सरे पनि गरेर आउनुहोला है त।
हुन्छ सिस्टर, म बिहानै अब गएर लिएर आउँछु 10 बजीतिर।
ए ल ल, अब हामी पनि पल्लो घर सुत्केरी दिदी हुनुहुन्छ भन्नुभएको छ, त्यही भएर उतातिर जान्छौँ। तपाईँहरू चाहिँ नबिर्सिकन भोलि आउनु होला है त।
हुन्छ सिस्टर, भोलि हामी सबैले आउँछौँ 10 बजे नै ठ्याक्कै।
ल अब चाहिँ हामी लाग्छौँ है।
ख्याल गर्नु होला है त। ल अहिले हामी निक्लेको है।
आ बुढी सिस्टरहरू नि ए साइलाएर आउने नि के के भन्छन् के के भन्छन्, पब्जी खेल्न नि दिएन नि, डिस्टर्ब हानिदिए।
पब्जी नखेल न, बिहानबाट टिकटक चलाउँछु भनिरहेको छु, ल्याउ न एकछिन।
पल्लो घरको सुत्केरी दिदी गौरीको घरमा पुग्दछन्।
नमस्ते।
के गरिरहनु भएको दिदी?
ए आज धेरै दिनपछि घाम लाग्यो, बच्चालाई यसो तेल लगाऊँ कि भनेर नि।
ए आज त कस्तो मजाले घाम लागेको है, बच्चालाई बचाउनको लागि त आनन्दले घाम लागेको रहेछ।
आज धेरै दिनपछि तेल लाग्यो, तेल लाउन आएको। बस्नु न हजुर।
ए हुन्छ, हवस् हवस्, यतै बस्छौँ नि हामी है।
भयो नि आज?
आज 5 दिन भयो।
हेर्दा त ठुलै देखिन्छ, कति केजीको थियो?
जन्मिँदा त त्यही 3 केजी छ भन्नुभएको थियो, अहिले त कति पुग्यो थाहा नै भएन।
अनि सुत्केरी कहाँ गराउनु भयो?
सुत्केरी त म हस्पिटलमै हो।
ए, अनि आज 5 दिन भन्नुभयो, अब त फेरि सुत्केरी जाँच गराउन 7 दिनमा जाने गर्ने सुत्केरी जाँच गराउने बेला पनि भइसकेछ त।
3 दिनको दिन पनि गएँ, अब सिस्टरहरूले 7 दिनको दिन आउनु भन्नुभएको थियो, अब 7 दिनको दिन जान्छु।
ठिक छ, तपाईँले भनेपछि अब तिनवटा गर्नुपर्ने सुत्केरी जाँच पनि गर्नुहुन्छ है त त्यसो भए?
त्यत्तिकैमा छिमेकी चमेली पनि गौरीको घर आइपुग्छिन्।
नमस्ते। भयो? आज यसो सुत्केरी हुनुहुँदो रहेछ अनि घुम्दै घुम्दै बसेको।
ए, गर्भवती सुत्केरीहरूको जाँच गर्दै हिँड्नु भएको छ होइन?
हजुर।
ए, अनि नानीलाई कस्तो छ त नि?
ठिकै छ अहिले त।
बस्छु है त। कस्तो छ अहिले बच्चालाई? दुध खाइरहेको छ राम्रोसँग?
अनि तपाईँको दुध आइरहेको छ, बच्चालाई पुगेको छ त?
दुध त त्यही बच्चा रुँदा रुँदा खुवाउँछु, त्यतिखेर मात्रै खुवाउने हो कि अरू बेला नि खुवाउनुपर्छ कि कस्तो हो?
बच्चालाई रुँदा मात्र खुवाउने होइन, बच्चा जति बेला भोकाउँछ त्यति बेलामा कम्तीमा पनि अब 2 घन्टाको अन्तरमा त खुवाउनै भयो। त्यस बिगर पनि बच्चाले भोक लागेको बेलामा बच्चा रोएमा ओरेमा चाहिँ बच्चालाई चाहिँ खुवाइराख्नुपर्छ। बच्चाले मागे जति चाहिँ बच्चालाई दुध एकचोटिमा कम्तीमा पनि आधा घन्टासम्म चाहिँ बच्चालाई दुध खुवाइराख्नुपर्छ।
बच्चा बढ्दै गएपछि आमाको दुधले मात्र के पुग्थ्यो र? हाम्रो नातिलाई त हाम्रो बुहारीले त्यो पाउडरको दुध के ल्याक्टोजन हो कि के भन्छ नि, हो त्यही खुवाउनुहुन्थ्यो। अनि त्यसपछि त्यसले अब बच्चा पनि बोतलमा हालेर खुवाउन बनाउन नि सजिलो भयो। अनि हाम्रो बुहारी अब काम गर्न जाँदाखेरि हामीले त त्यही खुवाउने गर्थ्यौँ, सजिलो हुन्छ होइन र सिस्टरहरू?
ओहो, ल्याक्टोजिन पो खुवाउनु भएको? ल्याक्टोजिन त खुवाउने कुरा होइन नि त, हामीले त आमाकै दुध मात्र खुवाउनुपर्छ। ल्याक्टोजिनले त केही फाइदा नै गर्दैन, आमाको दुध बराबरी त अरू केही हुँदै हुँदैन।
भनेपछि बच्चालाई पानी पनि खुवाउनु पर्दैन सिस्टर?
6 महिनासम्म त तपाईँको दुधबाट पानीको मात्रा पुगिरहेको हुन्छ नि बच्चा। त्यसपछि चाहिँ अब 6 महिना भइसकेपछि आमाको दुध सँगसँगै अरू खानेकुराहरू पनि खुवाउनु पर्यो। अनि अर्को कुरा, तपाईँले प्रशस्त रूपमा गेडागुडी, माछा मासुको रस, हरियो सागपात खानुभयो भने त बच्चालाई पुग्ने दुध आइरहेको छ नि।
ए, भनेपछि मैले पानी पनि खुवाउनु परेन होइन त, आफ्नो दुध मात्रै खुवाउने है?
हजुर, 6 महिनासम्म चाहिँ पानी पनि नखुवाइकन आफ्नो दुध बच्चालाई र तपाईँलाई सजिलो हुने तरिकाले चाहिँ खुवाइराख्नु पर्यो।
हुन्छ सिस्टर।
ए, मलाई त थाहा नै थिएन, हामीलाई त्यतिखेर कसैले भन्दा पनि भन्दैन। हामीले त सकेसम्म अब त्यही केही नखुवाउनु भन्दा, बच्चा भोकै राख्नुभन्दा त बरु त्यही पाउडर दुधको दुध भयो नि खुवाऊँ भनेर खुवाइदिइहाल्यौँ।
जे गर्नुभयो अब गल्ती गर्नुभएछ, अब यस्तो गल्तीहरू चाहिँ नदोहोऱ्याउनु होला है। आमाको दुध बराबर केही हुनै सक्दैन है।
ए हुन्छ। मेरो त बाख्रा करायो, म घाँस हाल्न जान्छु है त। नानी सकेसम्म आफ्नै दुध खुवाउनु है त। नानीहरूको कुरा सुनेर त मलाई त्यस्तै नै ठिक लाग्यो।
अनि जन्मिने बित्तिकै लाउने सुई BCG लगाइदिनु भयो त बच्चालाई?
खै त्यो BCG भन्ने त मलाई थाहा भएन, तर जन्मेको भोलिपल्ट एउटा लगाइदिनु भएको थियो, त्यसपछि त कुनै नि लगाएको छैन।
त्यो खोप BCG नै हो भगिनी, BCG नै लगाउनु।
ए, आउनुभयो हजुर।
नमस्कार।
उहाँहरू चाहिँ टिचिङ हस्पिटलबाट आउनुभएको बहिनीहरू रहेछ, अनि यसो खाना लिएर हाम्रो घर पस्नुभएछ। उहाँ चाहिँ मेरो श्रीमान।
खेतमा गएर आउनुभएको?
हजुर, त्यहाँ गोड्नु थियो, त्यही भएर गएको थिएँ।
यस्तो घाम चर्को छ है, गाह्रो छ है काम गर्न।
गाह्रो छ, एकदम गाह्रो।
अनि गाउँ कस्तो उम्रेको छ नि?
गाउँ अब आफूलाई खान पुग्ने चाहिँ उम्रेको छ, अरू भने अब त्यस्तै हो।
ए।
म चाहिँ अब हात खुट्टा धोएर आउँछु है।
हुन्छ।
अनि सिस्टर, एउटा खोप त लगाएँ मैले, अब अर्को खोप चाहिँ कहिले लगाउने होला?
अब अर्को खोप चाहिँ बच्चा 45 दिन भएपछि लगाइदिन्छ। अनि तपाईँलाई कार्ड दिएको होला नि हस्पिटलबाट?
छ, ल्याम्पभित्र छ।
होइन, पर्दैन। अब त्यो कार्ड हेरेर चाहिँ बच्चा 45 दिन भएपछि जानु, अनि त्यसपछि चाहिँ कार्ड अनुसार जहिले बोलाउनुहुन्छ त्यही अनुसार जाँदा हुन्छ।
भनेपछि 45 दिनमा 1-2 दिन अघि पछि भएर केही त हुँदैन?
अब हाम्रो लुबु स्वास्थ्य केन्द्रमा लगाउनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो सोमबार चाहिँ खोप कार्यक्रम हुन्छ। त्यसको लागि चाहिँ तपाईँ सोमबारको सोमबारै आउनु पर्यो। अब 45 दिन कटेको अगल बगल पारेर सोमबार चाहिँ खोप लाउन आउनु पर्यो। त्यसभन्दा अगाडि चाहिँ हामी स्वास्थ्य केन्द्रमा चाहिँ बच्चालाई चाहिँ खोप लगाइदिन्न, त्यही भएर सोमबारै पारेर जसरी भए पनि आउनु पर्यो।
अनि सिस्टर, त्यो अब बच्चालाई चाहिँ खोप लाउँदाखेरि मात्र अस्पताल लाने हो कि अरू बेला पनि लानुपर्छ कि कसो होला?
किन अहिले केही समस्या देखेको छ र?
समस्या त खासै त्यस्तो केही पनि छैन, त्यही पनि अब तपाईँहरू आएको बेलामा सोधौँ कि भनेर।
यस्तो हो, अब बच्चालाई खोप लगाउन जान त हामी खोप लगाउनलाई मात्रै जाने हो। त्यस बेगर पनि अब यदि बच्चालाई चाहिँ ज्वरो आएमा, बच्चा कापे जस्तो गरेमा, बच्चा सुतेको सुतै उठाउनै सकिएन छ भने, बच्चा रोएको रोए, खाएको खानै मानेन, दुध खानै मानेन, बच्चाको नाभि पाकेमा, बच्चा कामेमा, त्यस्तो गाह्रो भयो भने चाहिँ तुरुन्त स्वास्थ्य केन्द्रमा चाहिँ लैहाल्नुपर्छ।
अनि तपाईँ पनि सुत्केरी भएको 5 दिन भयो भन्नुभएको छ, अनि रगत बगिरहेको छ त?
रगत त त्यही दिनमा 3टा प्याड जति चेन्ज गर्नुपर्छ।
ए, 3टा प्याड त ठिकै हो। अब तपाईँलाई पनि धेरै तलबाट वाल वाल्ती चोक्टा चोक्टा रगतहरू बग्यो भने, अनि गनाउने पानी बग्यो, दुध गानियो, अनि ज्वरो आयो भने चाहिँ तपाईँ पनि तुरुन्त स्वास्थ्य चौकी चाहिँ गइहाल्नुपर्छ है त।
हुन्छ नि त। अनि साँच्ची सिस्टर, तपाईँहरूसँग एउटा सानो सल्लाह गरौँ कि भन्नुभएको थियो।
भन्नु न।
अब हाम्रो दुईवटा बच्चा भइसक्यो नि त, अनि त्यही भएर अब हामीले बच्चा नपाउने कि भनेर दुइटैको सल्लाहमा परिवार नियोजनको साधनहरू के के छन् हामीलाई थाहा भएन, त्यही भएर हजुरहरूले भनिदिनुहुन्थ्यो कि भनेर।
अब तपाईँहरूको ठिकै छ नि त, दुईवटा बच्चा पनि भइसकेको रहेछ होइन। अब तपाईँहरूलाई बच्चा पुगेकै हो भने चाहिँ अब तपाईँहरू एक आपसमा सरसल्लाह गर्नु होइन। अब स्थायी गर्नुहुन्छ कि अब थायी गर्नुहुन्छ, अस्थायी गर्नुहुन्छ कि थायी गर्नुहुन्छ, अब त्यो अनुसार आफूले सल्लाह गरेर चाहिँ अब भन्नु होला नि त। अब तपाईँहरूले अस्थायी गर्नुहुन्छ भने त हाम्रै स्वास्थ्य केन्द्रमा पनि अब तालिम प्राप्त स्वास्थ्य कर्मीबाट चाहिँ परामर्श पाइन्छ। यसमा पनि डिपो, कन्डम, पिल्स, पाठेघरमा राख्ने कपर्टी, इम्प्लान्टहरू पनि पाइन्छ। अब तपाईँहरूको लागि कुन चाहिँ ठिक हुन्छ भनेर चाहिँ त्यहाँ तालिम प्राप्त स्वास्थ्य कर्मीबाट चाहिँ परामर्श दिइन्छ। त्यसको लागि चाहिँ स्वास्थ्य केन्द्रमै आएर सल्लाह लिँदा हुन्छ।
हुन्छ नि त, त्यसो भए बच्चालाई 45 दिनमा खोप लाउनु जाँदाखेरि त्यतिखेर बुझेर आउँला नि त है कुरा।
अब थाहै नै गर्नुहुन्छ भने अहिले त स्वास्थ्य चौकीमा शिविर छैन होला है?
अलि अगाडि चाहिँ हाम्रोमा स्वास्थ्य शिविर पनि चलेको थियो। अब अहिलेलाई चाहिँ हाम्रो स्वास्थ्य शिविर चाहिँ छैन, तर फेरि पनि भयो भने हामी खबर गरौँला। तर तपाईँहरूले थाहै गर्नुहुन्छ भने चाहिँ नजिकैको अब हस्पिटल जसमा चाहिँ अब परिवार नियोजनको सुविधा उपलब्ध छ त्यसमा गएर चाहिँ अब तपाईँ गर्नुहुन्छ कि अब उहाँले गर्नुहुन्छ, आफ्नो सल्लाह गर्नु। अनि अब थाहै गर्नुहुन्छ भने चाहिँ नजिकैको अस्पतालमा गएर चाहिँ थाहैको सुविधा पनि लिन सक्नुहुन्छ।
ए, हामी यो बाबुलाई खोप लाउन लाग्दाखेरि चाहिँ आएर राम्रोसँग बुझौँला नि, होइन र?
हुन्छ। अब समय पनि ढिलो भइसकेछ है। अब चाहिँ हामी फर्किने बेला भयो है। अब आफ्नो पनि स्याहार गर्नु, बच्चाको पनि स्याहार गर्नु है।
हुन्छ, केही खाएर जानुहुन्थ्यो कि?
होइन, अघि पनि चिया खाएर आएको, पेट डम्म भइसकेको छ। अब चाहिँ हामी लाग्छौँ है, हतार भइसक्यो है।
हुन्छ, बाटो पर्दा यसो पस्नु होला।
भइहाल्छ नि।
ल ल, अब चाहिँ हामी हिँड्यौँ है त।
8 महिनाकी गर्भवती हुन्छन्। उनलाई एक्कासी पेट दुखेर उनका सासू र कमलाको श्रीमान मिलेर कमलालाई हतारिँदै स्वास्थ्य चौकी आइपुग्छन्।
आया आमा, म सक्दिनँ नि। आया।
सिस्टर, सिस्टर, को हुनुहुन्छ?
के भयो, के भयो?
हेर्नु न मेरो बुहारीलाई हिजो रातिदेखि बेथा लागेको, अहिले त साह्रै भयो। हेर्नु न के भयो मेरो बुहारीलाई।
ए ल ल, नआत्तिनुहोस् तपाईँहरू, तपाईँहरूसँग कागजात छ? ल ल आउनुहोस् ल, उहाँलाई भित्र लैजाउँ, जाँच गर्नुपर्छ, ल आउनुहोस्। तपाईँहरू नआत्तिनु, उहाँको चाहिँ हामी जाँच गर्छौँ, त्यसपछि के हुन्छ भन्छौँ है। तपाईँहरू बाहिर कुर्दै गर्नुहोस्।
हुन्छ सिस्टर, हुन्छ।
साह्रै बिमार छ है। के के हुने हो आमा, मेरो नातिलाई केही नहोस्, मेरो बुहारीलाई पनि राम्रो होस्।
उहाँको जाँच गऱ्यौँ हामीले होइन, हेर्दा चाहिँ 7 घर जस्तो फुलिसकेको रहेछ। अनि कागजात हेर्दाखेरि त 34 हप्ता मात्रै भएको रहेछ। अब अहिले व्यथा नलाग्नु पर्ने, तर व्यथा लगाइसक्यो। अब कागज हेर्दाखेरि चाहिँ आइरन, क्याल्सियम, फोलिक एसिडहरू पनि केही नखानु भएको रहेछ। अनि त्यही माथि पनि भिडियो एक्सरेको हामीले केही पनि रिपोर्ट पाएनौँ। अहिले अब एक त सानै उमेरमा गर्भवती हुनुभएको रहेछ। अब चाहिँ दुइटैको ज्यान जोखिममा छ, बच्चा र आमाको है। अब सक्दो प्रयास हामी गर्छौँ, नआत्तिनुहोस् है तपाईँहरू। ल ल ल, हुन्छ, नआत्तिनुहोस्, हामीहरू गर्दै गर्छौँ ल।
केही समयपछि।
के छ हाम्रो बिरामीको अवस्था, के भइरहेछ?
मैले पहिला नै भनेको थिएँ दुवैजनालाई जोखिम छ भनेर। आमा त ठिकै हुनुहुन्छ, तर भाइ हामीले तपाईँको बच्चालाई चाहिँ बचाउन सकेनौँ।
राम राम मेरो नाति।
जन्मिँदाखेरि नै उसमै धेरै खराबीहरू भेटिए है, त्यही गर्दाखेरि उसले चाहिँ हामीले अक्सिजन पनि उसलाई दियौँ, तैपनि उसले आफैले नै सास फेर्न सकेन। बच्चालाई चाहिँ हामी त्यही भएर बचाउन सकेनौँ है भाइ। आमा चाहिँ ठिकै हुनुहुन्छ, हामीलाई माफ गरिदिनुहोस्।
हवस् सिस्टर। नरुनुहोस् आमा, नरुनुहोस्। यो सबै हाम्रै गल्तीले गर्दा भएको। पहिला मैले बुढीको हेरचाह गर्नुपर्ने बेलामा पब्जी खेलेर बसेँ, क्याल्सियम पनि खान दिएका थिएनौँ, त्यही भएर पनि हो। नरुनु आमा, पिर नगर्नु।
बाबु, मेरो नाति, मेरो बाबा।
नरुनु आमा, नरुनु।
त्यो त कमलाको सासु हो। हो, के भएछ? एकचोटि जाउँ न, बुझाउँ। आमा, के भयो? के भयो रोइराख्नु भएको?
के भन्नु बाबा, मेरो बुहारीलाई हिजोदेखि व्यथा लागेको थियो, आज अस्पताल ल्याएको, अहिले आएर डाक्टरले बच्चै रहेन भन्नुहुन्छ, के भन्नु म?
अब जे हुनु भइसक्यो आमा, अब रोएर कराएर केही हुँदैन है। अब त्यतिखेर पनि हामीले राम्रोसँग भनेको थियौँ, समयमा गर्भ जाँचहरू गर्नु, हामीले भनेको आइरन क्याल्सियमहरू भिडियो एक्सरेहरू गर्नु भनेको थियौँ। अब यो सब जे हुनु हेलचक्राइ र लापरवाहीले भयो। अब रोएर कराएर केही हुँदैन। अब तपाईँहरू सम्हालिनुहोस्। यतिखेर बुहारीलाई झन् तपाईँहरूको आवश्यकता पर्छ। भाइ, बुढीलाई पनि सम्झाउनु, आफू पनि सम्हालिनु है। अब यस्तो गल्तीहरू चाहिँ नदोहोऱ्याउनु, अर्कोचोटि अलिकति सचेत भएर चाहिँ काम गर्नु होला है।
हुन्छ सिस्टर।
तपाईँहरू नआत्तिनु है। अब बच्चा भनेको त अब आमा ठिक हुनुहुन्छ, फेरि पनि भइहाल्छ। अब तपाईँहरू नआत्तिनुहोस्। यतिखेर अब बुहारीलाई अझै धेरै हौसला दिनु होला है। तपाईँहरू नआत्तिनुहोस् है।
हस् नानी, के भन्नु अब, हजुरहरूले उहिले भन्नुभएको थियो, मानेनौँ, के गर्नु, अहिले आएर यस्तो देख्न पर्यो, दसैँ लागेछ नानी, के भन्नु अब।
अहिले त तपाईँलाई बुहारीलाई तपाईँहरूको स्याहारको आवश्यकता छ, त्यही भएर अब रुनभन्दा बुहारीलाई स्याहार सुसार पुऱ्याउनु है त। ल भाइ, आमाको ख्याल गर है त।
हुन्छ सिस्टर।
महिला स्वास्थ्य जाँच गरी आवश्यक सल्लाह सुझाव लिइन् र स्वस्थ बच्चाको जन्म भयो। परिवारबाट खोसिएको त्यो खुसी आज फेरि फर्कियो।
मेरी बुहारी, मेरो नाति, कति राम्रो नाति, कस्तो राम्रो हेर त छोरो, मतिरै गएछ मेरो नाति, हेर त, कतितिर गएछ त।
अनुहार त गएछ, बानी चाहिँ आमापट्टि नगए हुन्थ्यो।
नबोल है लम्फु, धेरै बोल्छस्। हिँड बरु खसी किन्न जाऊँ, मेरो बुहारीलाई मासु पकाएर खुवाउँछु। आऊ मेरी बुहारी, आऊ।
यस प्रकार रहेका छन्। गर्भवती कमला।
नमस्कार, मेरो नाम सविता आर्य।
कमलाको श्रीमान बिर्खे।
नमस्कार, मेरो नाम प्रवीणा ढुङ्गाना।
कमलाकी सासू।
नमस्ते, मेरो नाम श्रीषा तिम्सिना।
छिमेकी चमेली।
नमस्कार, मेरो नाम सूची थपलिया।
गौरीको श्रीमान।
नमस्कार, मेरो नाम प्रिया गौतम।
गौरी।
नमस्कार, मेरो नाम शोभा बस्याल।
विद्यार्थी नर्स।
नमस्कार, मेरो नाम रञ्जना दनाई।
नमस्कार, मेरो नाम सुचिता नेउपाने।
प्राथमिक स्वास्थ्य केन्द्रका नर्स।
नमस्कार, मेरो नाम पुष्पा भट्ट। धन्यवाद सबैजना।